जल तथा मौसम विज्ञान विभागले 2 साता अघि लू चल्ने चेतावनी दिएको थियो। आर्द्रता शून्य बराबर भएको तातो हावाका कारण आगलागीको सम्भावना बढी हुने प्रक्षेपण थियो। मौसम विभागले लूका बेला हुने सम्भावित आगलागीको घटनालाई मध्यनजर गर्दै सबैलाई सचेत पनि गराएको हो। तर विभागको चेतावनीलाई विपद न्यूनीकरण सम्बद्ध निकायले हल्का रूपमा लिँदा नागरिकको थातथलो जलेर खरानीमा परिणत भएको छ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
पछिल्लो 2 हप्तामा तराईका 2 दर्जनभन्दा बढी स्थानमा आगलागी भए, जसबाट करोडौंको धनमाल क्षति भयो, सयौं परिवार बेघर भए। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 6 जरलहवा टोलमा 2081 वैशाख 12 गते भएको आगलागीबाट 91 कच्ची र 9वटा अर्धपक्की गरी 100वटा घर जलेका थिए। उक्त घटनाबाट 455 जना प्रभावित भएका छन्। रौतहटको वन क्षेत्रमा लागेको आगो निभाउन 24 घण्टा लाग्यो। 1.5 महिना अघि मोरङको रंगेलीको बाबुसाहेब टोलमा लागेको आगोले 20 घर जले। सप्तरीको कञ्चनरूपमा 2 साता अघि लागेको आगोका कारण 23 परिवार बेघर भए। मंगलबार सप्तरीको चिम्टीमा लागेको आगोले सिंगो बस्ती नै खरानीमा परिणत गरिदियो।
धान गहूम सब डहि गेलो, एकोटा नहि रहलो। कथी कहै छै से नुआ बस्तर जतबी पिन्हने छियौ ओतबी के छौ। अखनी 1 करोड़ के सम्पत्ति छलो घरमे, सेहो सब डहि गेलै।
भीत बर्तन सब जलि गेलो, सब कुछ नहीं रहलो। धान चाउर 20 मन गहूम भेल रहो सेहो ने, 2 पॉकेट चाउर आनने रहियो कीन के ओहो ने गो। बूढ़ा पिलसिंग आयल रहो ओहो सब राखने रहियो बाबू।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यक्रम अत्यन्त न्यून र भएका पनि सहर केन्द्रित मात्र हुँदा ग्रामीण क्षेत्रका बस्ती गर्मीको समयमा उच्च जोखिममा पर्ने गरेका छन्। आगलागी पश्चात तत्कालै नियन्त्रण नहुने र प्रभावित भइसकेपछि राहत व्यवस्थापन समेत हुन नसक्दा पीडित थप समस्यामा परिरहेका छन्। सम्भावित प्रकोपको प्रतिकार्यका लागि सरकारका कुनै निकाय तयारी अवस्थामा छैनन्। आगलागी भएको घण्टौंसम्म पनि अग्नि नियन्त्रक नपुग्दा पीडितहरू आफ्नै घर तथा सम्पत्ति जलेको हेरेर बस्न बाध्य छन्।
गाड़ी चलि गेलो, थ्रेसर ट्रैक्टर सब चीज, मोटरसाइकिल आरो सब चीज डहि गेलो, कुछो न कोई निकाललको गो।
4 कोठली के टीन के घर रहो, ओहिमे ठेक में धान रहो, एक ठेक गहूम रहो, डराम में चाउर राखने रहियो, दालि दलिहन तीमन साग बीत बर्तन, 2 लाख टका राखने रहियो बक्सा में। 4टा बेटा के पासपोर्ट रहो, नागरिकता रहो, उ टका डहि गेलो, बक्से पार भए गेलो तऽ टका की बचतौ।
आगलागीका कारण वर्षैपिच्छे हुने जनधनको क्षति बढ्दो क्रममा छ। डढेलोले कतिपय जंगलहरू नै सखाप पारेका छन्। विगत एक वर्षमा आगलागी तथा डढेलोबाट 114 जनाको मृत्यु भएको, पछिल्लो एक महिनामा 14 जनाको आगलागी र 8 जनाको डढेलोमा परी मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। सुरक्षाकर्मी तथा स्थानीयवासी पूर्व तयारी तथा पर्याप्त सुरक्षा उपकरण बिना आगलागी नियन्त्रणमा परिचालित हुँदा मानवीय क्षति बढी भएको हो। आगलागीबाट पीडित भएका क्षेत्रमा समेत सरकारी निकायको उपस्थिति प्रभावहीन छ। पीडितलाई चाउचाउ र चिउरा बोकेर तस्बिर खिचाउने क्रम बढे पनि यसले आगलागीको क्षति र पीडितको घाउमा मलमपट्टि लगाउन सकेको छैन।
नेपाल सरकारले अहिलेसम्म हाल यहाँ मैले हिजो नै आगलागी भयो, तर अहिलेसम्म मैले केही त्यस्तो राहतहरू पनि देखिनँ। तर म के अनुरोध गर्न चाहन्छु र सरकारलाई म दोष पनि दिन चाहन्न, म के भन्न चाहन्छु भने यथाशीघ्र उहाँहरूलाई घाँस बाँस कपासको लागि व्यवस्था गर्नु पर्यो।
आफ्नो घर जल्दा जोखिम मोलेर आगो निभाउन होमिएकाहरू जलनका कारण ज्यान गुमाउन वा अपाङ्गता भएर बाँच्न बाध्य छन्। संघ सरकार र प्रदेश सरकारको नजर नै पुग्न नसकेको ठाउँमा स्थानीय सरकारहरू समेत तयारी अवस्थामा छैनन्। बरु स्थानीय सरकारहरू विकासका नाममा डोजर किन्दै बसिरहेका छन् भने विनाश रोक्न आवश्यक दमकल सहितको सेवामा ध्यान दिन सकिरहेका छैनन्। नागरिकको जीव र धनको सुरक्षा गर्नु राज्यको दायित्व हो, तर नागरिकको सबैभन्दा नजिकको सरकार नै दमकल भन्दा डोजर किन्न उद्धत हुँदा नागरिक शोकमा छन्।